हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
नमस्कार, टेक्नेब युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदस्तो आइतबारको दिन तपाईहरुको क्वेसनको रिप्लाई लिएर तपाई सामु उपस्थित भएका छौँ। सधैँ जस्तो सबैभन्दा पहिला चाहिँ हामीले कुरा गरौँ जुन चाहिँ तपाईँहरूमध्ये धेरै साथीहरूले चाहिँ हाम्रो चाहिँ पर्सनल फेसबुकमा म्यासेज गर्नुभएको थियो। यसको साथसाथ चाहिँ हाम्रो चाहिँ बढी मात्रामा सोधिएको जुन कमेन्टहरू थियो क्या, जुन चाहिँ पोको X2 M2 Pro चाहिँ कहिले आउँछ भन्ने बारेमा अफिसियली रूपमा चाहिँ यसको कुनै पनि यस्तो अपडेट छैन। तर चाहिँ अब ग्रे मार्केटमा हामी देख्न सक्छौँ। यसको साथसाथ चाहिँ आर्य पौडेलज्यूलाई चाहिँ म thank you very much भन्न चाहन्छु कि उहाँले चाहिँ आजको जुन टेक न्युज आएको थियो, टेक न्युजमा चाहिँ उहाँले चाहिँ एउटा अपडेट दिनुभएको छ कि पोकोका 3-4वटा मोबाइलहरू चाहिँ नेपालको अफलाइन मार्केटमा एभाइलेबल छ। यदि तपाईँहरू चाहिँ नजदिकै हुनुहुन्छ भने तपाईँले त्यो पसलबाट चाहिँ पर्चेस गर्न सक्नुहुनेछ र अरू ग्रे मार्केटमा पनि तपाईँले चाहिँ पोकोका मोबाइलहरूलाई देख्नुहुनेछ। यसको साथसाथ रियलमीको यदि हामीले कुरा गर्ने हो भने त सेम नै हो। आजसम्म कुनै पनि मोबाइलको चाहिँ उनीहरूले अपडेट दिएको छैनन्। इन्डियामा त विभिन्न मोबाइल उनीहरूले लन्च गरेका छन् भने चाहिँ सायद चाहिँ हामी चाहिँ केही दिनपछि या दसैँभन्दा पहिला चाहिँ दुई चारवटा मोबाइलहरू देख्न सक्छौँ भन्ने कुरा पनि आएको छ है। अब अफिसियल रूपमा चाहिँ यस्तो कुनै पनि कन्फर्म छैन, तर चाहिँ रुमर्सहरू आएको छ कि हामी दसैँभन्दा पहिला चाहिँ रियलमीको तर्फबाट पनि दुईवटा मोबाइल, पोकोको दुई तिनवटा र चाहिँ अरू मोबाइलहरू पनि आउँछ भन्ने कुरा पनि आएको छ। आजको डेटसम्म चाहिँ अफिसियली रूपमा चाहिँ कुनै पनि यस्तो अपडेट रहेको छैन। यसको साथसाथै दसैँको अफरको बारे पनि धेरैले सोध्नुभएको छ, यो मोबाइलहरूमा कतिको डिस्काउन्टहरू हुन्छ, अफरहरू हुन्छ भन्ने बारेमा चाहिँ डेफिनेटली दसैँमा चाहिँ अफरहरू आउँछ, जुन चाहिँ हाम्रो चाहिँ अनलाइन सपिङहरूमा, अफलाइन मार्केटहरू पनि हामी चाहिँ अफरहरू देख्न सक्छौँ। आजको डेटसम्म चाहिँ उनीहरूले चाहिँ कुनै पनि यस्तो अफरहरूलाई चाहिँ डिस्क्लोज त गरेका छैनन्। डेफिनेटली यदि चाहिँ उनीहरूले चाहिँ डिस्क्लोज गरे भने त सबैभन्दा पहिला चाहिँ तपाईँहरूलाई चाहिँ अपडेट त हामीले गर्ने नै छौँ। आजको पहिलो कमेन्ट रहेको छ, आर्य पौडेलले भन्नुहुन्छ which mobile is best for buying भन्नुभएको छ, सामसुङ M31s र M51। जहाँसम्म मलाई लाग्छ कि M51 is best के प्रोसेसरको हिसाबले पनि हेर्ने हो भने चाहिँ म चाहिँ M51 जुन छ होइन, M51लाई राम्रो भन्छु। ब्याट्रीको हिसाबले त अब 7000 mAh को ब्याट्री, 1000 mAh बढी छ, that's much better. अरूको चाहिँ यिनीहरूको चाहिँ कन्फिगरेसन हेर्ने हो भने चाहिँ अलमोस्ट सेम छ, सुपर एमोलेड डिस्प्ले, उनीहरूको ऱ्याम रोम त सेम नै छ। अब चाहिँ हामीले डिफ्रेन्ट कुरा गर्ने हो भने चाहिँ उनीहरूको चाहिँ प्रोसेसर जुन चाहिँ सामसुङले आफ्नै एक्जाइनोस 9611लाई युज गरेको छ होइन, उसको फेभरेट प्रोसेसरै भन्नु पर्यो। यसको साथसाथै यसमा चाहिँ जुन हामी चाहिँ M51 के हामीले कुरा गर्ने हो भने चाहिँ स्न्यापड्रागन 730G को प्रोसेसर रहेको छ भनेपछि go for M51 is much better के। ब्याट्री र प्रोसेसरको हिसाबले चाहिँ M51 चाहिँ एकदमै राम्रो छ। बाँकीका कन्फिगरेसन त अलमोस्ट सेम नै हो भने पनि हुन्छ, सेम कन्फिगरेसन नै रहेको छ। यसको साथसाथै चाहिँ उहाँले भन्नुभएको छ सामसुङ ग्यालेक्सी M31s चाहिँ कुनै डिस्काउन्ट छ भन्नुभएको छ। अहिलेसम्म यस्तो चाहिँ डिस्काउन्टमा चाहिँ कुनै पनि यस्तो चाहिँ एनाउन्स त गरेको छैन। सायद चाहिँ हामी चाहिँ अफलाइन मार्केटहरूमा चाहिँ अलिकति डिस्काउन्ट देख्न सक्छौँ, तर चाहिँ अफिसियली रूपमा चाहिँ उनीहरूले डिस्काउन्टलाई चाहिँ होइन यस्तोले चाहिँ डिस्क्लोज चाहिँ गरेको छैन। डेभल्स गेमिङ लाइभले भन्नुहुन्छ रियलमी X3 र M51 नेपालमा कहिले आउँछ? टु बी अनेस्ट यदि हामीले चाहिँ रियलमीको कुरा गर्ने हो भने चाहिँ अहिलेसम्म कुनै पनि यस्तो अपडेट छैन कि रियलमीको कुन चाहिँ मोबाइल आउँछ। तर चाहिँ सामसुङको सामसुङ ग्यालेक्सी M51 चाहिँ दसैँभन्दा पहिला चाहिँ आउने चाहिँ यस्तो कुराहरू पनि आएको छ। दसैँभन्दा पहिला हामी चाहिँ सामसुङ M51 चाहिँ देख्न सक्छौँ। तर चाहिँ हामी चाहिँ रियलमीकै कुरा गर्ने हो भने चाहिँ अहिलेसम्म चाहिँ कुनै पनि यस्तो चाहिँ अपडेट चाहिँ छैन। तपाईँहरू चाहिँ ग्रे मार्केटमा चाहिँ अफलाइन मार्केटहरूमा चाहिँ तपाईँले यी मोबाइललाई चाहिँ देख्नुहुनेछ। आर्यले भन्नुहुन्छ हजुर गेमिङ कतिको खेल्नुहुन्छ and what is your favourite game भन्नुको छ। यदि हामी चाहिँ गेमिङकै कुरा गर्ने हो भने चाहिँ म ठिकैको खेल्छु होइन। एज you know मसँग चाहिँ ड्युटी पनि छ, सो 8 to 5 को ड्युटी, 5 त भन्ने मात्रै हो, 6 7 ए त्यो 9 आवर जतिको ड्युटी हुन्छ। त्यसपछि टाइममा चाहिँ तपाईँहरूको लागि चाहिँ मैले भिडियो बनाउँछु। त्यसपछि यदि मसँग टाइम भयो भने चाहिँ मैले टाइम निकालेर भन्नु पऱ्यो, टाइम निकालेर म चाहिँ गेमहरू चाहिँ खेल्छु। स्पेसल चाहिँ म चाहिँ ट्रिपल ए गेम ल्यापटपमा या चाहिँ पिसीमा चाहिँ म प्रायः खेल्छु, या कहिले चाहिँ एक्सबक्समा या प्ले स्टेसनमा चाहिँ म ट्रिपल ए गेमहरू खेल्छु। गेमका चाहिँ फेभरेट गेमको चाहिँ हामीले कुरा गर्ने चाहिँ ओपन वर्ल्डको जति पनि गेमहरू हुन्छ नि, जुन चाहिँ मलाई चाहिँ मनपर्छ कि लाइक GTA भयो, अनि स्पेसल चाहिँ अब ह्याकिङ गेमहरू जुन अहिले आएको छ, वाच डग 2 हो, वाच डग 1को चाहिँ मैले दुईवटै पार्टहरू खेलिसकेको छु, वाच डग 3 चाहिँ आउने तयारी गरिरहेको छ, फार क्राईहरू भयो, यस्तो खालको चाहिँ ओपन वर्ल्ड गेमहरू चाहिँ म एकदमै बढी मात्रा खेल्छु। यसको साथसाथ चाहिँ यदि हामीले चाहिँ सुटिङ गेमकै कुरा गर्ने भने चाहिँ Call of Duty one of the favourite game चाहिँ रहेको छ। HG person टेकले भन्नुहुन्छ रेडमी नोट 10 प्रो नेपालमा कहिले लन्च हुन्छ भन्नुभएको छ। अनि यस्तो अहिलेसम्म रुमर्सहरू आएको छ, यस्तो रुमर्स आएको छ जुन चाहिँ यो महिनामा चाहिँ चाइनामा चाहिँ मी 10T को नामबाट एउटा मोबाइल लन्च हुने तयारी गरिरहेको छ। त्यही नै रेडमी नोट 10 या होइन 10 प्रो कुन चाहिँ हुन्छ त्यो हुन्छ भन्ने कुरा आएको छ भने चाहिँ हामीले चाहिँ सायद चाहिँ एन्ड अफ this मन्थमा चाहिँ थाहा पाउँछौँ कि हामीले चाहिँ रेडमी नोट 10 चाहिँ कुन चाहिँ बन्छ भन्ने कुरामा आउँछ। त्यसको साथसाथै इन्डियाको चाहिँ BSI certify पनि अलरेडी नै भइसकेको छ भने चाहिँ इन्डियामा चाहिँ हामी चाहिँ सायद चाहिँ होइन दसैँभन्दा पहिले चाहिँ देख्न सक्छौँ भन्ने कुरा पनि आएको छ। लेट्स चाहिँ हेरौँ होइन, सायद चाहिँ हामी चाहिँ दसैँ नभए तिहारभन्दा पहिले चाहिँ हामीले चाहिँ देख्न सक्नेछौँ। फोडा वाटरले भन्नुहुन्छ, when the Nubia Red Magic 5 will launch in Nepal? To be honest, I don't think so this mobile will launch in Nepal. किन भनेपछि यस्तो खालको मोबाइल चाहिँ नेपालमा चाहिँ एकदमै लिमिटेड एडिसनमा आउँछ फर्स्ट अफ अल। सेकेन्ड चाहिँ आयो भने पनि एकदम छिटो चाहिँ सकिन्छ र थर्ड चाहिँ यस्तो खालको मोबाइल चाहिँ नेपाली बजारमा चाहिँ एकदमै कम मात्रामा चाहिँ लन्च हुन्छ कि। मैले चाहिँ अफिसियली रूपको चाहिँ कुरा गरेको है, अफिसियली रूपमा चाहिँ लन्च हुने तपाईँहरूले चाहिँ ग्रे मार्केटमा र अफलाइन मार्केटमा चाहिँ यही मोबाइलहरू चाहिँ नेपाली बजारमै देख्नुहुनेछ कि तपाईँ गएर आफूले भिजिट गर्नुहुन्छ। अहिले पनि तपाईँले चाहिँ नेपाली बजारमा चाहिँ यी मोबाइलहरू चाहिँ पर्चेस गर्न सक्नुहुन्छ, तर अफिसियली रूपमा चाहिँ मलाई चाहिँ लाग्दैन कि यो मोबाइल चाहिँ नेपाली बजारमा चाहिँ लन्च हुन्छ। यसै गरी आर्यल पौडेलले भन्नुहुन्छ, त्यो जुन चाहिँ उहाँ चाहिँ नार्जो सिरिजको मोबाइलको बारेमा भनेको कुरा गर्नुहुन्छ, जुन चाहिँ 5000 एमएचको यसको ब्याट्री, 60 हर्ट्सको फास्ट रिफ्रेस रेट भएको, एन्ड्रोइड 11को अपडेट पाउने, 9000मा चाहिँ राम्रै हो भन्नुभएको छ। स्न्यापड्रागन 665को प्रोसेसर र चाहिँ I will definitely buy it through the Flipkartबाट भन्नुभएको छ। ओके, त्यो हेर्दाखेरि रियली टु बी हनेस्ट मलाई पनि रियलमीको जुन नार्जो सिरिजको चाहिँ तिनवटै मोबाइलहरू चाहिँ मन पऱ्यो क्या, एज पर the price हो किन। Even you go for the Pro, it's great होइन। 65 वाटको चाहिँ सुपर फास्ट चार्जिङ एडेप्टर पाउनुहुन्छ यति राम्रो प्राइसमा इन्डियाको हिसाबले हेर्ने हो भने चाहिँ या मलाई पनि चाहिँ मन परेकै मोबाइलहरू चाहिँ हुन्। सो गो फर it होइन, 9000 रुपियाँमा हामीले चाहिँ इन्डियाबाट पर्चेस गर्न सक्यो भने चाहिँ एकदमै राम्रो हो। प्रकाश पोखरेलले भन्नुहुन्छ, रेडमी नोट 8 कहिले एभाइलेबल हुन्छ मार्केटमा फेरि भन्नुभएको छ। भने चाहिँ अफिसियली रूपमा यदि हामीले कुरा गर्ने चाहिँ उनीहरूले चाहिँ रिस्टक नगर्ने भन्ने कुराहरू गरेका छन्, तर तपाईँहरूले चाहिँ अफलाइन मार्केटहरूमा चाहिँ यी मोबाइलहरूलाई चाहिँ पर्चेस गर्न सक्नुहुन्छ। यसको साथ चाहिँ हाम्रो टेक न्युजमा तपाईँले चाहिँ आर्य ब्रोलाई चाहिँ कन्ट्याक्ट गर्नु भने चाहिँ उहाँको चाहिँ कमेन्ट चाहिँ मैले चाहिँ अलरेडी नै पिङ गरिसकेको छु। उहाँको एरियामा चाहिँ पोको, रेडमीहरूका मोबाइलहरू चाहिँ अहिले चाहिँ अफलाइन मार्केटमा चाहिँ एभाइलेबल छ अरे। यदि तपाईँले सक्नुहुन्छ भने चाहिँ हाम्रो त्यो टेक जुन न्युज गएको छ गएको हप्ताको होइन, अहिले यही हप्ताको जुन टेक न्युज गएको छ त्यो टेक न्युजमा चाहिँ मैले उहाँको कमेन्टलाई पिङ गरेको छु, उहाँसँग तपाईँले चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुनेछ। प्रो सुरज गेमिङले भन्नुहुन्छ, दाई I am thinking to buy Redmi 9 for gaming, it is right for gaming? To be honest it's okay for gaming है। अब चाहिँ वाउ चाहिँ म भन्दैन, रेडमी नोट 9मा चाहिँ सरी रेडमी 9को कुरा आएको छ, रेडमी 9मा चाहिँ ठिकैको चल्छ। जस्तो तपाईँ चाहिँ पब्जीवाला चाहिँ कल अफ ड्युटीवाला चाहिँ मिडियम सेटिङमा चाहिँ मजाले तपाईँले खेल्न सक्नुहुन्छ, तर definitely we don't think so high graphics होइन, 60 फ्रेम्सको त्यस्तो खालको चाहिँ हेर्ने कुरो भएन, तर चाहिँ तपाईँहरू चाहिँ नर्मल र रेगुलर गेमहरू चाहिँ राम्रो तरिकाले चाहिँ खेल्न सक्नुहुनेछ। यस्तो चाहिँ मेन कुरा के हुन्छ चाहिँ तपाईँको निड्समा पनि भर पर्छ क्या, तपाईँले के को लागि भने कतिको चाहिँ खोजिरहनु भएको छ, त्यो निड्सहरू गेमिङको लागि पनि हुन्छ नि त होइन, फ्रेम रेट्सहरू भयो, अब त्यो कुराहरू तपाईँले कतिको हेर्नुभएको छ र regular day to day use गर्नको लागि day to day चाहिँ गेम युज गर्नको लागि हो भने चाहिँ गो फर it. आर्य पौडेलले भन्नुहुन्छ, what is the release date of, okay त्यो पोको X3 को नेपालको बजारको यदि हामीले कुरा गर्ने चाहिँ टु बी अनेस्ट अहिले चाहिँ अहिलेसम्म चाहिँ अफिसियलमा चाहिँ कुनै पनि अपडेट छैन। यो दसैँभन्दा पहिला चाहिँ नेपाली बजारमा आउनु पर्ने यस्तो कुराहरू चाहिँ आएको छ, लिक्स रुमर आएको छ। जहाँसम्म मलाई लाग्छ I don't think so यो मोबाइलहरू चाहिँ यिनीहरूले चाहिँ अहिले लन्च गर्छ क्या। यो चाहिँ मेरो पर्सनल, किनभने चाहिँ पोकोको यति धेरै मोबाइलहरू चाहिँ लन्च भइसकेको छ, तर पोकोले चाहिँ आफ्नो एउटा पनि मोबाइललाई चाहिँ नेपाली बजारमा चाहिँ लन्च गरेको छैन। एन्ड एज you से या त्यो चाहिँ प्लास्टिकको चाहिँ अलि त्यस्तो नत्र भन्दा अरू कन्फिगरेसन एकदमै राम्रो छ। अरू wait for a Poco F2, किनभने चाहिँ तपाईँलाई सायद चाहिँ त्यो हाम्रो त्यो टेक न्युज हेर्नु होला होइन, जुन उसको चाहिँ क्युएनए भिडियो थियो, उनीहरूको क्युएनए भिडियोमा चाहिँ उनीहरूले के भनेको थियो भनेपछि कसैले सोधेको थियो होइन, अब चाहिँ रेडमी एक्स आयो, यो अल्ट्राको आयो, this and that भन्दाखेरि चाहिँ उनीहरूले के भनेको थियो, रेडमी K30 ultra भन्दा पनि पावरफुल चाहिँ पोको F2 हुन्छ भन्ने कुराहरू गरेका थिए। भनेपछि डेफिनेटली पोको F2 चाहिँ छिटै नै आउँला जस्तो लागिरहेको छ। सो होइन, एटलिस्ट नेपालमा नआए पनि हामी चाहिँ इन्डियन बजारबाट चाहिँ पर्चेस गर्न सक्नेछौँ। एलिस घिमिरे भन्नुहुन्छ, इन्फिनिक्स मोबाइल गेमिङ र फोटोग्राफीको लागि बेस्ट हुन्छ र भन्नुभएको छ। It's depend of the configuration के। यदि हामी चाहिँ इन्फिनिक्स होइन जुन 0 आएको छ 8 त्यसको कुरा गर्ने हो भने चाहिँ उसको लागि गेमिङको चाहिँ प्रोसेसर युज गरेको छ भने चाहिँ त्यसले चाहिँ प्रोसेसर कुन युज गरेको छ र क्यामेरामा चाहिँ कुन चाहिँ सेन्सरलाई युज गरेको छ त्यसमा पनि भर पर्छ के। भन्नु चाहिँ इन्फिनिक्सका सबै होइन मोबाइलहरू चाहिँ राम्रो हुन्छ पनि हामीले भन्न सकिँदैन, सबै मोबाइल चाहिँ नराम्रो हुन्छ भन्न पनि हामीले सकिँदैन कि। अब क्यामेराको चाहिँ हामीले कुरा गर्ने चाहिँ सोनीको सेन्सरहरू चाहिँ एकदमै राम्रो हुन्छ। अनि तपाईँले देख्नुहुन्छ हाम्रो चाहिँ हाई एन्ड मोबाइलमा हामीले चाहिँ 12 या 13 16 मेगा पिक्सलको मात्रै क्यामेरा देख्छौँ, तर उनीहरूको चाहिँ हेर्नु न रिजल्ट कतिको राम्रो हुन्छ। एप्पलकै कुरा गर्नुहोस्, एप्पलको कति नै हुन्छ र 12 मेगा पिक्सल त।
हुन्छ, तर यसको रिजल्ट हेर्ने हो भने one of the best camera हुन्छ क्या। त्यस्तै हो इन्फिनिक्सको पनि। यदि हामीले चाहिँ इन्फिनिक्स नोट जुन आएको जिरो चाहिँ आएको छ नि, इन्फिनिक्स 08को यदि हामीले कुरा गर्ने हो भने चाहिँ यसमा चाहिँ गेमिङ प्रोसेसर रहेको छ मिडियाटेक हेलियो G90Tको, एकदमै राम्रो 64 मेगा पिक्सलको उनीहरूले सेन्सरलाई युज गरेको छ भने चाहिँ यिनीहरूले हिसाबले हेर्ने हो भने चाहिँ एकदमै राम्रो छ। त्यो चाहिँ हेर्नुपर्छ कि तपाईँले चाहिँ कुन चाहिँ इन्फिनिक्सको कुन चाहिँ मोडेललाई तपाईँले हेर्दै हुनुहुन्छ, त्यही अनुसार चाहिँ सबै सम्पूर्ण कुरा चाहिँ राम्रो छ। तर त्यही हो, अब यो मिडियाटेकको प्रोसेसर चाहिँ हल्का तातिन्छ, त्यो डिफ्रेन्ट हो। अनि चाहिँ यो इन्फिनिक्सको चाहिँ मोबाइलमा चाहिँ एडभर्टाइजमेन्टहरू बढी आइरहेको छ भन्ने कुरा पनि आएको थियो, त्यो चाहिँ डिफ्रेन्ट कुरा हो। सन्तोष वाइटीले भन्नुहुन्छ दसैँमा होइन अफर कहिलेदेखि सुरु हुन्छ भन्नुको छ। अब केही हप्तापछि चाहिँ सायद सुरु हुन्छ होला है। अब त्यस्तो खासै चाहिँ अफिसियल रूपमा केही पनि अपडेट आएको छैन, तर जस एक दुई हप्ता अगाडिबाट चाहिँ उनीहरू चाहिँ सुरु गर्न पर्ने। अब छिटै नै चाहिँ यिनीहरू चाहिँ डिस्काउन्टहरू चाहिँ सुरु हुन्छ। डेफिनेटली हामीले तपाईँहरूलाई चाहिँ अपडेट त गर्ने नै छौँ। अब विभिन्न कम्पनीहरूले चाहिँ अब योजना बनाइरहेका छन्, छिटै नै अब चाहिँ हामीले चाहिँ दसैँको अफरहरूलाई चाहिँ देख्न सक्नेछौँ। डेफिनेटली सबैभन्दा पहिला त हामी तपाईँलाई चाहिँ अपडेट गर्ने नै छौँ। And I would like to say कि thank you very much for होइन आरएल पौडेलज्यूलाई, जुनले चाहिँ उहाँले चाहिँ एकदमै राम्रो चाहिँ एउटा चाहिँ अपडेट दिएर आउनुभएको छ, जुन चाहिँ उहाँले चाहिँ अलरेडी नयाँ मोबाइल चाहिँ पर्चेस गर्नुभएको छ। सो कङ्ग्रेचुलेसन, रियलमीको रेडमी 9C चाहिँ उहाँले चाहिँ पर्चेस गर्नुभएको छ, which come with the MIUI 12, that's a great extra चाहिँ उहाँले चाहिँ स्पेसली चाहिँ टेक न्युज फ्यामिलीको लागि चाहिँ एकदमै राम्रो चाहिँ एउटा चाहिँ म्यासेज दिनुभएको छ। यदि तपाईँहरू चाहिँ Redmi Note 8, Note 8 Pro, Poco X2, Poco M2 Pro र पोको M2 एकदमै खतरा खतरा मोबाइलहरू छ है। यो खतरा खतरा मोबाइल चाहिँ तपाईँले किन्न चाहनुहुन्छ भने यो मोबाइल चाहिँ चितवनमा चाहिँ एभाइलेबल छ भन्नुभएको छ। सो यदि तपाईँहरू चाहिँ चितवनको वरिपरि हुनुहुन्छ या चाहिँ कुनै पनि साथीहरू चाहिँ चितवनमा हुनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ यी मोबाइलहरू चाहिँ सजिलो तरिकाले चाहिँ पर्चेस गर्न सक्नुहुनेछ। So thank you very much Mister Arya Paudel, तपाईँले चाहिँ एकदमै राम्रो चाहिँ अपडेट दिनुभएको छ। र कुनै पनि साथीहरूलाई चाहिँ यी मोबाइलहरू चाहिँ तपाईँले चाहिँ पर्चेस गर्न चाहनुहुन्छ भने चाहिँ डेफिनेटली तपाईँले चाहिँ अब त्यो उहाँले जुन नाम दिनुभएको छ, तपाईँ चितवन हुनुहुन्छ, तपाईँको साथीहरू हुनुहुन्छ भने चाहिँ डेफिनेटली त्यहाँबाट चाहिँ तपाईँले कन्ट्याक्ट गरेर चाहिँ यी मोबाइलहरू चाहिँ पर्चेस गर्न सक्नुहुनेछ। र साथीहरू आजलाई यति नै। यदि तपाईँहरूमध्ये कुनै साथीहरूको चाहिँ क्वेसनहरू चाहिँ यो विकमा चाहिँ आएको छैन भने चाहिँ I'm really sorry. जब पनि तपाईँले आफ्नो जिज्ञासाहरूलाई चाहिँ तपाईँले पोस्ट गर्नुहुन्छ, चाहिँ कमेन्ट गर्नुहुन्छ नि, प्लिज ह्यासट्याग त्यसपछि चाहिँ आस्क लेखेर या क्यू भने तपाईँले जे लेख्न मन लाग्छ एटलिस्ट ह्यासट्याग युज गरेर चाहिँ आस्क प्रवीण तपाईँको आफ्नो जिज्ञासा लेख्नुहुन्छ चाहिँ हामी चाहिँ प्रत्येक सन्डे चाहिँ क्युएनएमा तपाईँहरूको चाहिँ एन्सरलाई चाहिँ लिएर आउने नै छौँ। र साथीहरू आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। यो भिडियोलाई लाइक गर्नु होला, तपाईँले भिडियो साथीहरूसँग चाहिँ सेयर गर्नु होला, किनभने चाहिँ we are now in 100K को चाहिँ रोडमा हामी आइसकेका छौँ क्या। सो छिटै नै हामी चाहिँ 100K हुनेछौँ न। यदि तपाईँले चाहिँ यसरी नै हाम्रो च्यानल चाहिँ माया दिनुभयो, लाइक सेयर गर्नुभयो भने चाहिँ हामी छिटै नै 100Kमा पुग्नेछौँ। So there will be a one giveaway. त्यसपछि अरू फ्युचरको प्लानहरू पनि हामीले चाहिँ गर्ने नै छौँ। सो अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.